भालुवासी दाजुभाइ दिदीबहिनीहरू सबैमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट यहाँहरूमा हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु।
अलि हाँस्नु, अलि ठाडो गर्नु पऱ्यो, अलि ठाडो गर्नु।
आज हामीले यो जनसम्बन्ध विस्तार एक प्रकारको जनतालाई
नेतृत्व कसले गर्नुभयो त्यो
आज हाम्रो पार्टीको नीति कार्यक्रमको जानकारी सँगसँगै अहिले देशमा भइराखेको बेथिति
हेमन्त प्रकाश ओली सुदर्शन,
माओवादीको होइन?
विसङ्गति र विकृतिहरूको बारेमा सचेत र सङ्गठित हुनेको लागि आह्वान र अपिल गर्दै आज हाम्रो यो पार्टी पहिलो चरणमा
हेमन्त प्रसाद अधिकारी सुदर्शन।
हेमन्त प्रकाश ओली सुदर्शन।
अगाडि बढिरहेको छ। आदरणीय न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको गत मङ्सिर 13 गतेदेखि 23 गतेसम्म काठमाडौँमा एकताको राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ र राष्ट्रिय महाधिवेशनले अहिलेको यो देशको दलाल नोकरशाही जुन व्यवस्था छ, जनताका जुन प्रकारका
केन्द्रीय के हुनुहुन्छ उहाँ?
उहाँको नेतृत्व त्यो हो।
अवस्था छ, यो व्यवस्था र अवस्थाबाट नेपाली जनताको भलो हुन सक्दैन
उहाँको पोलिट ब्युरो सदस्य, के अरे स्थायी समिति सदस्य भन्ने त
स्थायी के भन्नु अरे?
स्थायी समिति सदस्य।
र नेपाली जनताको अवस्था पनि सुध्रिन सक्दैन। त्यसैले अहिलेको यो दलाल नोकरशाही व्यवस्थाको विरुद्धमा
कतिजना हुनुहुन्छ अरे तपाईँको?
अगाडि बढेर यसलाई खारेज गरेर यसको ठाउँमा जनताको एउटा चाहिँ जनगणतन्त्र स्थापना गर्दै समाजवादमा जाने राजनीति एउटा कार्यदिशा पारित गरेको छ।
हाम्रो त यसो जहाँ कसो 12-15 जना मान्छे जहाँ देखिन्छन्
हजुरको त कार्यक्रममा।
र अहिले जुन प्रकारको देशमा स्थिति छ, यो स्थितिको बारेमा हामी सबैले देखिराखेका छौँ, भोगिराखेका छौँ कि अहिले एकातिर प्रतिगामी तत्त्वहरू सलबलाइराखेका छन् भने दलाल नोकरशाही व्यवस्थाका यी अहिलेका खेतालाहरू यथास्थितिवादीहरूले जनतालाई अनेकौं भरमहरू दिँदै अगाडि बढिराखेका छन्।
त्यहाँ ठ्याक्कै गाडी रोक्ने, जनसभा गर्ने हिँड्ने।
तर अब त्यो तिनका ती भरमजालहरू दिन प्रतिदिन एउटा उदाङ्गो बन्दै गइराखेको र जनतालाई यो कुरा स्पष्ट हुँदै गइराखेको छ कि अबको अहिलेको यो सरकार चाहे सेरेको बनोस्, चाहे केपीको बनोस्, चाहे प्रचण्डको बनोस्, अहिलेको यो स्थितिमा बन्ने कुनै पनि एउटा चाहिँ सरकारले जनताको एउटा चाहिँ आम जनताका शोषित उत्पीडित जनताका समस्यालाई सम्बोधन गर्न सक्दैन भन्ने कुरा अब प्रश्न भइसक्यो। आदरणीय न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, र यो कुरा स्पष्ट भए सँगसँगै अर्को कुरा के स्पष्ट भएको छैन भने नेपाली जनताको सामु यसको विकल्प के हो, विकल्प के हो भन्ने कुरामा नेपाली जनतालाई अलमल छ। विकल्प खोजेको छ नेपाली जनताले, तर विकल्प के हो भन्ने कुरामा अलमल छ। त्यसैले।